One, two, three, go.
Modori, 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 mo, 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 mo.
Balik, balik. Mo, mo. Dame? Dame, dame, dame.
Dame, ada megalodon, megalodon.
Eh, payung, payung.
Abunai ya.
Arigato.
मेरो घरबाट चाहिँ यस्तै देखिने भएको छ हिउँले गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ। सबैजनालाई सेवा, गुड मर्निङ। बिहानको 9 बजे म चाहिँ अहिले हस्पिटल जानको लागि रेडी भएर निस्केको छु। आजको यो यस्तो हिउँहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु, हेर्नुहोला। Wow, so nice.
ल साथीहरू, अहिले चाहिँ हाम्रो गेरोमा एकदमै धेरै हिउँ परिरहेको छ 2 दिन अगाडिदेखि। अनि एकदमै राम्रो हेर्नको लागि चाहिँ, तर जाडोले चाहिँ एकदमै धेरै सताउँछ। र म चाहिँ यतिखेर हस्पिटल जाँदै गरेको हो। आज चाहिँ म हस्पिटल एक्लै नै जाँदैछु, किनभने मेरो हस्बेन्ड चाहिँ आज उहाँको साथीहरूसँग होटलबाट अर्कै ठाउँ घुम्न जानुहुने रे, त्यही स्नो खेल्नको लागि। अनि त्यहाँ चाहिँ अझ धेरै स्नो हुने अनि एकदमै धेरै के भन्छ, मान्छेहरू त्यहाँ चाहिँ घुम्न जानुहुँदो रहेछ यतिखेर। अनि उहाँ पनि जाने रे साथीहरूसँग, त्यही भएर जानुभएको छ। भिडियो गरेर ल्याउनु ल, त्यहाँ राम्रो राम्रो स्नो होला भनेर भनेको थिएँ, सायद ल्याउनुहुन्छ होला। म यहाँनिर मेरो भिडियोसँग एड गर्छु, हेरेर इन्जोय गर्नुहोला साथीहरू।
हेर, हामीलाई यस्तो हेर्नलाई मन छ है, कति गाह्रो छ यहाँ। यो ठाउँ चाहिँ अब पुरानो पुरानो घरहरू रहेछ कि हेर्न आउने, अनि त्यही हिउँ परेको। अनि गाडी पार्किङ गर्ने ठाउँ त यहाँ रहेछ नि त। यस्तो रहेछ, यस्ता रहेछ, यस्ता रहेछ। कति धेरै घुम्ने मान्छे आएको है गाडी त। हामी चाहिँ फाइनल्ली सिराकावा आइपुगेको छौँ। बाजे नमस्ते। फाइनली सिराकावा आइपुगेको छ। तर हिउँ परे पनि जाडो चाहिँ नहुने रहेछ, यति कुरा चाहिँ थाहा भयो। यस्तो दामी ठाउँ छ कि रहेछ कि। यो चाहिँ पुरानो पुरानो घर के, नेपालको खरको घर जस्तै घरहरू रहेछ यहाँ। मान्छेहरू त कति कति। रियान! खेताई।
Tuyul.
Abunai, maya.
Akbar.
Akbar. Akbar. Akbar. सबै इन्डोनेसियन साथीहरू छ कि, त्यही भएर अकबर। अब हामी चाहिँ फाइनल्ली मन्दिर जाँदैछौँ। अब मन्दिर चाहिँ यस्तो हुन्छ।
これお寺ね。お寺神社。ああ。大丈夫。ल है साथीभाइहरू, सिराकावा घुम्न आउनुहोस्। हामी चाहिँ सिराकावा घुमेर फर्क्यौँ। सिराकावा एकदम राम्रो ठाउँ रहेछ, तर धेरै बेर चाहिँ बस्न सकिँदैन रहेछ। सुरुमा चाहिँ हिउँ मजाले खेल्यो, अब चाहिँ जाडो लाग्न थाल्यो। खरको छाना हुँदो रहेछ नेपालको जस्तो यहाँ चाहिँ घरहरू। त्यही हेर्न आउने, हिउँ हेर्न आउने यस्तो ठाउँ छ रहेछ साथीहरू। अब हाम्रो गाडी चाहिँ यता छ बिचमा। अब हामी फर्किन्छौँ।
Ada buat video buat diriku, kamu buat video terus.
あまり入ってかないようにしてくださいね。変なとこ入って。
Aduh, mana batu es kita anjing. Iya, Bang. Ini orang enak sambil ngopi sambil ngapa? Kamai.
Maya. Arigato.
Sorry ya.
ल।
Bye bye.
Bye bye.
Aku sana aku dulu. Aku
I love you, buddy. I love you. Miss you. साथीहरू, अब चाहिँ हामी फर्किन्छौँ।
Ayo, kabur.
गाडीको हालत यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो छ। ओइ बुढा, खोइ म पक्रिन्छु। कस्तो धेरै स्नो, मान्छेहरू यसरी बाटो बनाउँदैछ बिचरा खनेर। हेर्नु सक्नुहुन्छ कस्तो राम्रो देखेको क्या। बाटो छोडिदिरहेछ हामी।
यस्तो त कहाँ जान्छ नि? अनि बिच बाटो जानु?
すごい。大好き。
सुकी दाइसुकी।
यो रुखमा भएको त झन् यस्तो राम्रो देख्ने क्या।
देखाउनु न, जङ्गलै पुरै हेर्नु।
जङ्गल पुरै सेतै छ गाइस। यहाँ गाडी हिँड्ने बाटोमा मान्छे हिँडिरहेको छ, किनभने मान्छे हिँड्ने बाटोभरि पुरा यस्तो छ नि त हो। सो तर त्यस्तोमा खासै चिप्लिँदैन नि पुरा।
त्यस्तोमा?
अँ, त्यहाँ चिप्लिँदैन, तर त्यहाँको सबै जुत्तामा लाग्छ नि, भरे बाटोमा चिप्लिन सक्छ जुत्ता चाहिँ, I think so. हेर्नुहोस् है, हिउँ परेको बेला चाहिँ त्यति धेरै जाडो हुँदैन। जस्तै योभन्दा अलिकति अर्को ठाउँमा, अर्को सिटीमा हिउँ पऱ्यो भने चाहिँ यो ठाउँमा चाहिँ एकदमै जाडो हुन्छ। अहिले हाम्रोमा यहाँ हिउँ परेको छ, त्यति धेरै जाडो छैन। अर्को ठाउँमा चाहिँ एकदमै, यसको नजिकको सिटीहरूमा जाडो हुन्छ क्या लास्टै। त्यो चाहिँ सायद हिउँ परेको विशेषता होला, I don't know. त्यस्तै भन्छ सबैजनाले, मलाई पनि त्यस्तै लाग्छ। अस्तितिर यो माथि ऊ डाँडातिर हिउँ पर्दा यस्तो जाडो भएको थियो।
त्यही भएर पनि यत्रो हिउँ छ तर जाडो छैन नि।
हजुर, जाडो त्यस्तो छैन। अँ, त्यस्तो हो क्या पुरा, त्यस्तै भन्छ। बिचराहरू सबै खन्दै कोही के मिलाउँदैछ हेर्नु न। भारी पुरै जङ्गल हेर्नु सक्नुहुन्छ सेतै भएर।
जानु तपाईँ। अब म चाहिँ यताबाट हस्पिटल जान्छु। मेरो श्रीमानज्यू चाहिँ उहाँ चाहिँ घुम्नको लागि हिँड्नुभएको। ल्याउनुहोस् हजुर मेरो ब्याग।
बुढी, म लेस बाँधिदिन्छु। जानु राम्रोसँग हस्।
हस्, thank you बुढा।
यता पनि खुस्किएको छ नि बुढी।
हो?
यता पनि खुस्किएको छ नि।
कति खुस्किँदो रहेछ हौ।
ल जानु ल।
Bye bye.
By by बुढी।
कतिखेर आउने हो बुढा? कतिखेर आउने हो? फोन पनि छैन के? ल बाई। ल म चाहिँ अब यहाँ गाडी वेट गर्नुपर्ने हुन्छ। बसमा जाने हो। एकदमै डेन्जर छ। यो चाहिँ हो हाम्रो लसम, एकदमै नजिकको लसम। म चाहिँ यहाँ बसेर गाडी वेट गर्छु, बस अनि जानुपर्ने हुन्छ गाइस। म चाहिँ माथितिर राम्रो राम्रो हिउँ आयो भने तपाईँहरूलाई देखाउने नै छु। स्टे ट्युन त्यतिखेरसम्मको लागिलाई। फाइनली साथीहरू, अहिले चाहिँ बस आएर पनि म चढेर हिँडिसकेँ। अब 4-5 मिनटमै पुर्याउँछ बसले चाहिँ मेरो हस्पिटल। र हिउँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
次は立正村、立正村です。お降りのお客様は降車ボタンでお知らせください。次は下呂温泉病院、下呂温泉病院です。お降りのお客様は降車口から席をお立ちにならないようお願いします。
नेक्स्ट स्टेसन चाहिँ हस्पिटल हो। कति छिटो आयो देख्नुभयो। त्यति टाइम लाग्दैन नि, हिँड्दा चाहिँ अलिकति टाइम लाग्छ, बसमा त एकैछिनमा हो। त्यही भएर सधैँ त हिँडेर पनि आइन्थ्यो। अनि आज लास्टै यो हिउँ भएको भएर डेन्जर छ नि त हिँड्नको लागि। सो म चाहिँ बस चढेर आएको। बसमा चाहिँ त्यही 3 मिनटमै ल्याइ पुर्याउँछ हौ, 3देखि 5 मिनट भनौँ न। के अरे बत्तीको लाइट साइट परेन भने चाहिँ, पऱ्यो भने चाहिँ 5 मिनट, परेन भने 3 मिनटको बाटो हो बसमा चाहिँ। साथीहरू, अब चाहिँ मेरो लगभग हस्पिटल आइसकेको छ।
はい、それではご乗車ありがとうございました。まもなく終点、失礼しました。まもなく下呂温泉病院バス停到着です。お降りの際は忘れ物、落とし物ないようお願いいたします。
फाइनली म चाहिँ हस्पिटल आइसकेँ। त्यही बसमा आएको हो म चाहिँ। हेर्न सक्नुहुन्छ हजुरहरू, हेर्नु सक्नुहुनेछ। वाह, बाटोमा यस्तो दामी दामी थियो कि, तर बसले गर्दा के गर्नु, भिडियो गर्न राम्रो पाएन। दामी दामी। यो चाहिँ हो मेरो हस्पिटल। ल अब चाहिँ भरे भेटौँला साथीहरू। ए गाइस, अघि चाहिँ हिउँ परेको थिएन, अहिले चाहिँ हस्पिटल फर्किँदाखेरिमा यति धेरै हिउँ परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अघितिर चाहिँ रोकेको थियो, अहिले फेरि खतरा पर्न थाल्यो कि। कस्तो राम्रो क्लिन देखेको गाइस, हेर्नु होला। अहिले चाहिँ हिउँ पर्नु छोडिसकेको छ, एकदमै धेरै हिउँ पनि परेको थियो। अनि आकाशमा बादल त्यस्तै। वाउ,